के गरे के गरे के गरे? नम्बर प्लेट त के हो? ओए
ए खोलैमा ए बगे झैँ लाग्यो,
ओए कस्तो चिप्लिया त यो।
एउटै झैँ लाग्यो, ए बाजेको बजाङ छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले,
हेलो हेलो, हामी यहाँ गेम खेल्छौँ ल, सानो एउटा म्युजिकल चेयर भने जस्तै म्युजिकल हेलमेट।
लाग्यो नि
धेरै ग्याप राख्न भएन है, त्यति हो यार। यहाँ छ, यहाँ छ, एउटा यहाँ छ, घुमेर आउन, यहाँ छ, यहाँ।
ए बाजेको बजाङ।
So hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। नेक्स्ट स्याटरडे नेक्स्ट राइड, हरेक स्याटरडे है। आज पनि हाम्रो राइड छ, सर्ट राइड, छोटो मिठो। अब यताबाट हाम्रो दुईजना केटाहरू आउँदैछन्, प्रेम दाई र हाम्रो SNA02 vlogs. त्यहाँ स्वयम्भूमा ऋतु आइसक्यो अरे। अब सबलाई उठाउँदै जाने, पछाडिबाट प्रेम बुढाहरू आउँदैछन् हो कि अझ पुगिसकेँ म घरबाट निस्किनुभन्दा अगाडि बस पार्क आइपुगेँ भन्थेँ। अनि अब कहाँ जान लागेको छु भन्दा त थाहा नै भइसक्यो टाइटल र हाइलाइट्स हेरेर। अब भिडियो बनाउँदाखेरि अलिकति सस्पेन्स राख्न खोजे जस्तो हुन्छ होइन कुराहरू, तर जे सस्पेन्स राख्न खोजे हुन्छ त्यही नै चाहिँ हाइलाइट्समा गइसकेको हुन्छ। त्यही भएर अब कहाँ जान लाग्छु भनेर भन्न नपर्ला, त्यही पनि भनिदिइहालेँ। हामी जाँदैछौँ भेडा फार्म चितलाङतिर। हेलो, देखाएको थिएँ मलाई, आइपुगेँ त ठ्याक्कै। हेलो, देखाएको थिएँ मलाई, भर्खर त अब म रोकेको पनि थिएन।
यहाँ सँगसँगै हामी भन्दा अलिकति अगाडि मात्रै छिर्यो।
ठ्याक्क कस्तो पर्फेक्ट टाइमिङ भइरहेको कि, आएर रोक्या मात्र थिएँ, पछाडिबाट आइसकेछन् गाइजहरू। आजबाट चाहिँ मैले नयाँ माइक हालेको छु, साउन्ड क्वालिटी कस्तो छ यसो कमेन्ट गरिदिनु होला, केही डिफ्रेन्स छ कि नै पहिलाभन्दा। अब पहिलाकोमा बढी विन्डोै आइरहेको थियो कि, यो त मैले चेक गर्न भ्याएको छैन। अब यही हो आजको भिडियो, यो माइकको लागि ट्रायल भिडियो हो। अब कस्तो छ यो, यसले राम्रो हाने रहेछ भए यही युज गरेँ मैले सधैँभरि, यसले नि राम्रो हानेको रहेनछ भए अब कुन युज गर्ने थाहा छैन। अनि आज चाहिँ मैले अलिकति नयाँ राइडलाई अलिक मोर इन्ट्रेस्टिङ बनाउनलाई एउटा गेम सेम खेलाउने कि खेल्ने कि जस्तो सोचिरहेको छु। अब हरेक राइडमा एउटा एउटा गेम क्या, प्रेम बुढाले अगाडि लिड गर्छ, आज पनि म पछाडि नै बस्ने हो, पछाडि नै आनन्द आउँछ, रमाइलो हुन्छ। अनि प्रेम बुढालाई अगाडि पठाइदिने हो, अस्ति उता मेलम्ची हेलम्बु जाँदाको जसरी। रोक्छु ल पहिला। हेलो दाई, ठिक छ? हेलो, ठिक छ? Hello hello. अनि अघि नै सानेपा आयो भन्थ्यो त। ल हाम्रो कलङ्कीबाट राइड स्टार्ट भइसक्यो, चितलाङसम्मको मार्खुसम्मको 11वटा कि 12वटा कतिवटा भयो बाइक, अहिले काउन्ट गर्नुपर्छ एक ठाउँ रोकेको ठाउँमा। यहाँ गन्जागोल थियो मेन रोडमा। अनि अब चाहिँ हामी त्यहाँ अगाडि चेकपोस्ट थाङकोटबाट माथि भित्र छिरेर जान्छौँ, चन्द्रगिरी हुँदै चितलाङको बाटो, चन्द्रगिरीको बाटो चितलाङ। हाम्रो छिर्ने ठाउँ आइपुग्यो, अब मजा आउँछ गाइज। यहाँबाट फुत्त छिरेर चन्द्रगिरीको तल पुगेर गेटतिर पुगेर हामी खुब हेरिदियो त। अनि दाजुले त अब रमाइलो हुन्छ। अब यो बाहिरतिरको अरू गाडीहरूको त्यो ढुवाढुँ धेरै नोइजहरू आउँदैन, अब रमाइलो हुन्छ, आफै मात्र हेर्न पनि रमाइलो मजा आउँछ। अघि नै त्यहाँ मेन रोडमा कस्तो गन्जागोल कस्तो नराम्रो देखिएको थियो, अहिले हेर त यहाँ लाइनमा अरू गाडीहरू जाम नहुँदा लाइनमा हिँड्न पाउँदा त कतिसम्म पिच छ, धेरै पिच छैन यो, अलिकति माथिसम्म पिच छ, त्यसपछि अनि थेङ्गा थेङ्गा। पहिलाभन्दा त धेरै पिच गरिसकेको रहेछ यार गाइज यता अहिले। अस्ति त त्यही तलसम्म मात्र गरेर छोडिदिएको थियो, कहाँसम्म पिच छ त यो बाटो? पुरै पिच भइदियो भने त अनि रमाइलो भएन नि पिचमा मात्रै कुद्नलाई त, अलिअलि अफरोड नभए त मजै भएन नि। तर उता छ इनफ अफरोड छ चितलाङ कटेपछि भेडाफार्म जाने ठाउँतिर। यता
मोबाइलबाट पनि ल्याउ ल, मेरो गोप्रो डेड भयो।
सक्यो अब त्यहीँसम्म हो पिच, अनि त सक्यो। के भन्छ, सक्यो है त पिच बाटो सक्यो, अब रमाइलो सुरु। धुलो धुलो खाँदा हेर पछाडि बस्नुको बेफाइदा हेर त गाइज, यस्तो धुलो छ कि यस्तो धुलो आमा। मेरो त अनि लुगा त खतम हुने हो त। आमामामा बाटो कस्तो ढुङ्गै ढुङ्गा छ। ओइ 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 समाउनु पर्छ, होइन होइन बिस्तारै
तिमी झरेर तान्देऊ न।
ल, होइन म समाउँछु। किन फर्के? के भएको छैन, यस्तो ढुङ्गा छ अनि हामीलाई त गाह्रो छ यस चलाउन है। तट यस्तो ढुङ्गा फालिरहेछ। ओए मै त यस्तो भइरहेछ यहाँ त। अनि फेरि एक्सिडेन्टल एरिया हो त्यहाँ, त्यहीँबाट त अब अस्ति न कार खसेको थियो त डक्टरको फ्यामिली नै पुरै, अनि त्यहाँ दुई तिनवटा एक्सिडेन्ट भइसक्यो। त्यही भएर अहिले त्यहाँ मन्दिर जस्तो बनाएको छ। अनि यताबाट हिँड्ने मान्छेहरूले ऐना सैना चढाउँछ उता खुर्कोटको जस्तै सिन्धुलीको बाटो खुर्कोटमा जस्तै हुन लागिसक्यो होला यहाँ ऐना थपेर। यता पनि यो ऐनाहरू राखेको छ। अब मलाई नि विश्वास लाग्न थाल्यो अहिले त यस्तो कुराहरूको। सेती देवी मन्दिर राखिदिएको रहेछ यहाँ, बनाइदिएको रहेछ। किनकि मेरो पनि उता कालिन्चोकको भाकल लागेपछि केही न केही इन्सिडेन्ट एक्सिडेन्ट भएको भइथ्यो। त्यहाँ कालिन्चोक गएपछि थोप्पो केही भएको छैन अहिले। अनि त्यहीदेखि मलाई विश्वास लाग्न थाल्यो यार अहिले यस्तो कुराको, पहिला विश्वासै लाग्दैन थियो। ल फाइनली आइपुग्यो, अब ओह्रालो छ, अब मजा छ। ओए यहाँ त आल रहेछ, आल, पौडी खेल्ने आल। आमामामामामा खतरा हो नि। अब नराम्रो बाटो सक्यो गाइज। मेरो गोप्रोको एउटा ब्याट्री सकिसकेछ भनेपछि मैले 1 घन्टा खिचिसकेँ। एउटा ब्याट्री चेन्ज गरेँ, तिनवटा ब्याट्री छ। अलि तल गएपछि रोकेको ठाउँमा ब्याट्री चार्जमा हालिदिएर जानु पऱ्यो एउटा। 10:45 हुन लागिसक्यो, 10:40 भइसक्यो। खाना चाहिँ उतै मार्खु इन्द्र सरोवरमा भनेको छ। रेडी नै भइसक्यो होला अघि नै 9 कतिमा, 1 घन्टा जतिमा आइपुग्छ होला दाइ हामी भन्दै थिएँ। 1 घन्टा बढी यहीँ भइसक्यो। कुर्दा कुर्दा केटाहरूलाई कुर्दा कुर्दा राइडलाई अझ फन बनाउन, अझ इन्ट्रेस्टिङ बनाउन एउटा गेम खेल्ने प्लान छ। केटाहरूलाई भने पनि छैन मैले, अब भन्नु पर्ला जस्तो। हेलो प्रेम दाई, निशान सर, अलि यो राइडदेखि अलिकति राइडलाई इन्ट्रेस्टिङ बनाउनलाई केही गेम खेलाउने के हो केटाहरूलाई? गेम सेम खेलाउने क्या हो? एउटा म्युजिकल चेयर भने जस्तै म्युजिकल हेलमेट गरिदिने, विनरलाई 1000 रुपियाँ प्राइज,
ल ल गरिदियो भने फर्स्ट सेकेन्डलाई चाहिँ के गर्ने त?
फर्स्टलाई 1000 रुपियाँ प्राइज, सेकेन्डलाई छैन, सेकेन्डलाई all the best for next time.
Okay done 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 ल।
ल यो पालि म्युजिकल चेयर जस्तै म्युजिकल हेलमेट गरिदिउँ, अर्को पालि पनि अरू अरू आइडिया छ मसँग।
Okay copy.
Okay done. ल अब चाहिँ अफिसियल भयो, फिक्स भयो हाम्रो गेम खेलाउने प्लान। आहा अब मजा आउँछ सर र पिच बाटोमा कुद्नलाई, फर्किँदा ड्रोन सट पनि दामी आउँछ गाइज। यो घरहरूमा अझै मान्छे बस्छ, भूकम्पपछि नि बसिरहेछ मान्छे। अचम्म यार, बलियो रहेछ यताको घर, तर तालछाल आछ मान्छे त बस्दैन जस्तो, सामानहरू चाहिँ राख्छ जस्तो। यो घरमा फेरि मान्छे रहेछन्, तर रमाइलो छ गाइज यार। चितलाङ एकदम सर्ट डेस्टिनेसन है, काठमाडौँबाट एकदमै नजिक, एकदमै राम्रो, जङ्गलतिर जङ्गलको भ्यूहरू, यता त रिजोर्टहरू नि खतरा दामी दामी रिजोर्टहरू छ। चितलाङ नाइट स्टे गर्न आउँदा पनि पर्फेक्ट ठाउँ हो, बेस्ट प्लेस नियरमा मात्र नै होइन, भेरी नियर काठमाडौँ। हामी त पुग्यो त चितलाङ त। अब यहाँबाट तल झर्ने, तलबाट फेरि घुम्ती उ गर्ने, त्यसपछि त चितलाङ पुग्यो। अब अफरोड सुरु फेरि अलिकति अगाडिबाट, सोधेन त। सहयोगको लागि धन्यवाद रे, स्वागतम। अब त्यहाँ अगाडि चितलाङको बोर्ड छ एउटा, त्यो कटेपछि त अफरोड सुरु हो फेरि। पालुङतिर जानुहुन्थ्यो, त्यताबाट फेरि लामो पर्छ, भोक लागिसक्यो। अलिक चाँडै भए भए केटाहरूले ढिला नगरे, टाइम वेस्ट नगरे भए त त्यताबाट घुमेर जानु पनि हुन्थ्यो। अब यही बाटो गइन्छ तल मार्खुकै बाटो, डाइरेक्ट अफरोड बाटो। ल हौ चितलाङ, चितलाङ आइपुग्यो, चितलाङ चितलाङ चितलाङ। हेलो चितलाङ, यहाँ फोटो खिच्ने हो नखिच्ने जाने, धेरै टाइम ढिला भइसक्यो, टाइम वेस्ट हामीले धेरै गरिसक्यो गाइज। अब नन स्टप एक ठाउँमा नि नरोकी जाने भनेको छु गाइजहरूलाई, के गर्छन् हेरौँ है त। हेलो मिठो मुस्कान दियो भाइले। यही हो छुट्टिने पोइन्ट, माथि गयो भने पालुङ, तलतिर गयो भने मार्खु। मार्खु नि पुग्छ पुग्न त, त्यही पनि ओए बाटो बन्द छ। के हो खुल्ला त छ नि, त्यही त फेरि पुरा वाल लगाएको रहेछ, पक्की बनाएर रहेछ, यता गयो होला ल्यान्डस्लाइड मजाले। ओहो ओइ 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 म नमिठो छोयो त। यता आएपछि अलिअलि अफरोड सुरु हुन थाल्यो यार गाइज। हिलो चिप्लो दलदल कन्स्ट्रक्सन वर्क चलिरहेको भएर पनि रहेछ, बाटो खुल्ला रहेछ, त्यही ठुलो कुरा हो हाम्रो लागि, धेरै घुम्नु परेन, त्यही ठुलो कुरा हो।
बाटो खतम छ ल, हेर ल। गाडी छ गाडी, बाटो अलि अप्ठ्यारो छ एकछिन ल।
यताबाट बाटो छ कि नै यो साइडबाट? एक लट मुनि अगाडि गइदिएको। ओए कस्तो चिप्लिया त यो। ओए बाटो बाटो ओए बाटो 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 बाटो। आया बिस्तारै बिस्तारै, यत्तिको त चाहिन्छ है बाटो। खै सब आएको हो र? आउँदो रहेछ केटाहरू। ओए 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 झन्डै लडे। बिस्तारै बिस्तारै। हैट आमो के साह्रो चाहिँ चिप्लिया त अनि यो धेरै हिलो नदेखिए नि। टायर झन् H1 छ गाइस, H1 हो नि त टायर।
सबैले पार ल, सबैले पारेर अनि आऊ ल।
यत्तिको टायर H1 नचिप्ले त मजै भएन नि। ओइ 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 आम्मा हो के हो यस्तो यो। ठिक छ ठिक छ ल, यति बाटो यतिले पनि अलिकति फन थपिदियो, एडभेन्चर थपिदियो। हेलो ओइ चिप्लिन्छ त। यत्तिको बाटो चाहिँ चाहिन्छ कि अलिकति रमाइलो थप्नलाई यार गाइज। मलाई हिलो चिप्लो बाटो त किन किन माया मोह छ हौ हिलो चिप्लो बाटोसँग त। भेडा फार्म पुग्न लाग्यो हामी, तर हामी अब सुरुमा चाहिँ भेडा फार्मबाट पनि तल मार्खु झरेर खानासाना खाएर मात्र भेडा फार्म चढ्छौँ, किनकि टाइम धेरै भइसक्यो नि त। अनि खाना खाएर आएपछि आनन्दले बस्न नि पाइयो। अलि पछि पछि भएपछि शीतलदा नि फर्किँदै जाला। अनि तल अब बोटिङ सोटिङ कोही गर्न चाहन्छन् भए आफ्नो इच्छाले गर्न सक्छन् भन्ने हाम्रो आजको उद्देश्य सहित अगाडि बढ्दैछौँ। यत्तिको जोस अघि न कहाँ हराएको थियो केटाहरूमा, बल्ल कुद्न थाल्यो डेस्टिनेसन पुग्न लागेपछि। यही हो भेडा फार्म चाहिँ गाइज है, ठ्याक्कै यहीँदेखि सुरु हो। भेडा यहाँ बस्नलाई आनन्दले बस्नको लागि चेयरहरू पनि बनाइदिएछ। अहिले त पार्क जस्तो नि बनाएर रहेछ, बत्ती सत्ती हालेर।
म काङ्गा रोकी कन्टिन्यू हिँड्छु ल।
ओके गर्ने नै त्यही हो। ग्रिनरी अझै बढिसकेको छैन, एक महिना जतिमा त यो ठाउँ पानी मजाले पर्न थालेपछि त खत्रै दामी देख्छ। यो भिडियो हेर्दाखेरि ठिकै हुन्छ होला, अलिक पछि भिडियोहरू हेर्नेहरूलाई त यहीँबाट माथि चढ्ने हो। अहिले हामी यहाँ नरोकी गयौँ, ठ्याक्क तल मार्खु इन्द्र सरोवर पुगेर खानासाना खाएर चढ्छौँ। अब 2-3 घन्टामा यहाँ आइपुग्छौँ होला फेरि ब्याक हामी। ऐट अनि रमाइलो गर्नुपर्छ। अनि के हो यो मार्खु त कुलेखानी त सब सुक्या छ त, सुका के भयो के भयो, खुब हो हल्ला छ त। जाम जाम जाम, केटी देखेर जिस्काएका। हैट काम छैन, हर्न बजायो जिस्कायो।
हरन त हान्नुपर्छ नि, हरन नहाने त।
उनीहरू नि उस्तै रहेछन्। अनि ए आमामामामामा,
टर्न नगर्ने।
ओए सेट, तलै हो तलै, म अगाडि आउनुपर्छ।
आउनु पर्यो, आउनु आऊ।
ओइ बाटो हेर, बाटो बाटो गयो ल। कुलेखानी त पुरा सुकेको छ त अनि।
फोटोहरू चाहिँ हाम्रो आरन फाइभ भाइले लिएर आउन निकाल।
जाम जाम। ओ सेट, लड्यो दुइटा त्यहाँ। के गरे के गरे के गरे के गरे, के भएको? नम्बर प्लेट त के हो? समाउनु है ब्रेक। राइट। ओइ भाइ बुढा भएको चाहिँ के?
स्टार्ट गरेको घचाक घचाक भयो कि
बुढाको गल्ती हो।
ए मजा पाइनु साटै हिँड्ने बेला बाइले के पल्टेर के।
ल ल ल, केही भएको छैन, हुन्छ अलिअलि। क्र्यास नभएको राइड हुँदैन, क्र्यास नभएको राइड हुँदैन गाइज। अಯ್यो त्यस्तो ठुलो क्र्यास त हुँदैन, सानै क्र्यास भयो भने भएकै हुन्छ क्या हाम्रो राइडमा। कस्तो छन् केटाहरू, बोटिङ हान्छन् अनि ड्रोन उडाउनु पर्छ भनेको त हो। आया हेलो दिदी, आया ढिला भयो नि।
खाना आइसकेको हो।
यस सुपर फास्ट। आइया ठिक छ, यति गएको।
म त लडिनँ हौ आज, मैले एकचोटि पनि लडिनँ।
अब खाना खानु लास्टै भोक लागिसक्यो, दहीबाट सुरु गरिदिउँ न।
ए हामी बाइक चेन्ज गरेर चलाएको थियो।
गुड पापड गुड। गीत बजिरहेको छ, कपिराइट आउँछ, भोक लागिरहेको छ, ग्वाङ ग्वाङ खान्छु ल। आउँदैन फर्क यस्तो हामीले युज त गरिरहेको, तर यसले पछि हान्छ, अहिले चाहिँ हान्दैन, तर पछि हान्छ यसले, स्योर हो। ल खान्छु ल।
A few moments later.
खानासाना खायो इन्द्र सरोवरमा। औ तल हेर त्यहाँ अहिले देखाउनु थाल्यो केटाहरूले। अब तल झर्छौँ, कस्तो चिसो पर्फेक्ट टाइमिङ भइरहेछ अहिले। ग्राउन्ड जस्तो छ अहिले, पानी पुरै सुकेर ग्राउन्ड भएको छ, ठुलो चौर। त्यहाँ गेम खेल्नु पर्यो, म्युजिकल चेयर म्युजिकल हेलमेट खेल्ने। जो विनर हुन्छ उसलाई 1000 rupees cash prize, 1000 rupees cash prize first हुनेलाई, विनरलाई। अनि एकछिन रमाइलो गर्छौँ। दुईवटा पार्ट बनाउनु पर्ला जस्तो लाग्यो आजको मलाई, यहाँसम्मको एउटा अनि यहाँबाट उता फर्किँदाको भेडा फार्म घुमेको एउटा पार्ट बनाउनु पर्ला जस्तो लाग्यो। भिडियो लामो बनाउनु भन्दा ठ्याक्क एउटैमा किन गन्जागोल गरेर पेल्नु, यहाँ एउटा पार्ट बनाइदिने यहाँसम्मको, यहाँबाट फर्किँदाखेरि। ए यता त खाल्टोतिर छिर्छ क्या बाइक? गोलो लामो गोलो लामो गोलो। हेलो हेलो अश्विन सर, हामी यहाँ गेम खेल्छौँ ल, सानो एउटा म्युजिकल चेयर भने जस्तै म्युजिकल हेलमेट। विनरलाई क्यास प्राइज छ अलिकति, क्यास प्राइज not price.
अलिकति भनेको कति हो?
के अरे
अलिकति भनेको कति?
होइन होइन निशान सर, रनर अपलाई छ के भन्दा अर्कोचोटिलाई अल the best दुवा। रनर अपलाई चाहिँ क्यास प्राइज चाहिँ फर्स्टलाई मात्र छ। अब आफ्नो हेलमेट अगाडि राखिदिउँ अनि हानिदिउँ ल। को को खेल्ने हो?
के हो के भनेको?
Same musical chair musical helmet ल, म्युजिकल हेलमेट है। हेलमेटहरू चाहिँ अलि हिलो छ यहाँ, अलि आरामले है। गीत चाहिँ हाम्रो नराम्रो भयो नि चित्त बुझाउँ ल, कपिराइट आउँछ, त्यही भएर नन कपिराइट गीतहरू मात्र छ। ल अब चाहिँ हाम्रो गीत यहाँ हाम्रो म्युजिकल हेलमेट सुरु हुँदैछ। यहाँ ड्रोनबाट माथिबाट निरीक्षण गर्दैछ, ड्रोन सट माथिबाट छ। सबले गीत सुनेको छ?
होइन, तपाईँको अनुसार कहिले कहिले 10 सेकेन्डमा बन्द गरिदिनु, कहिले 1 मिनटमा बन्द गरिदिनु। सुरुमा चाहिँ घुमाइदिए घुमाइदिए गर्नु सुरुमा है। उता यता फर्क्यौँ तपाईँ, सुरुमा घुमा घुमाइ गर्नु। म अनि यहाँ भन्छु न, प्रेम दाई भन्छु, त्यो भनेको एकछिन उ गर्नु न आफ्नो यसमा। रेडी ल, रेडी ल है, सुरु भइसक्यो है। राइट साइड घुम्यो भएको नि, राइट साइड ल। कति धेरै ग्याप हुने होइन है, धेरै ग्याप भयो भने डिस्क्वालिफाई है। धेरै ग्याप राख्न भएन है, धेरै ग्याप राख्न भएन है। त्यति हो यार। यहाँ छ, यहाँ छ, एउटा यहाँ छ, घुमेर आउन, यहाँ छ, यहाँ। Send out, send out. First राउन्डमै out भएको छ यहाँ सेनी। अलि चाँडै भयो, अलि चाँडै भयो। एकछिन घुमाइदिनु मजाले, एकछिन मजाले। ल ल ल, रेडी रेडी। धेरै ग्याप भयो भने डिस्क्वालिफाई। एकछिन बन्द नगर्नु है बुढा। उसलाई नि खेलाइदियो भने त। गयो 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 ल, सेकेन्ड आउट। ल next round start start. Gap भयो, एकछिन बन्द नगर्ने है, यहाँ ग्याप राख्यो। ए ए बेजती बुढा, अर्को गीत बजाउनु अब। कुद कुद, ऋतु गयो। ल विनर है, विनर को हुँदैछ winner? Gap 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 gap, out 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 out. Top 3 contender. त्यही त नि, हेलमेट कटेसी फास्ट कुद न अर्को हेलमेटसम्म त यार। गयो गयो गयो। ल हाम्रो टप 3 फाइनलको दावेदार है, फाइनलको अर्को दावेदार, फाइनलको अर्को दावेदार। जम्मा अब दुईजनालाई जित्नु पर्यो। ल भएन है, भएन है। यो चाहिँ एकदम मजाले 1 मिनटभन्दा बढी नै बस्छ, कुदोस् न फाइनलको।
दुःख नदेऊ यार, धेरै नकुदाउ भयो।
1000 रुपियाँ एक नाचले हिँडौँ है।
बाहिर, हेलमेट भन्दा बाहिर।
आउट है, आउट है, भएन है, भएन, out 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 out. गीतैमा रोकिएको थिएन, रोकिएको थिएन नि गीत रोकिएको थिएन नि यार। अर्को उताको भ्याउ थियो नि। गीत रोकिसकेको थिएन नि त। प्रेमदा यता आउनु, प्रेमदा यता आउनु।
Final round. Fight!
होइन कुद्नु पऱ्यो है, कुद्नु पऱ्यो है, कुद्नु पऱ्यो। त्यसरी बाटो छेकेर हिँड्न पाउँदैन। अलि बाहिर है, अलि हो। अय्या कति चाँडो निभाइदियो यार विनर। ल कङ्ग्रेचुलेसन्स। आज हाम्रो के कुरा भएको छ भन्दा विनरले आजको राइड पुरै स्पोन्सर गर्ने कुरा छ है। हो कि होइन? हो कि होइन? विनरले फुल राइड स्पोन्सर।
ल बवाल भयो, खुसी लाग्यो केटाहरूले जितायो, धन्यवाद।
ल कङ्ग्रेचुलेसन्स, हाम्रो 1000 रुपिज क्यास प्राइज। माथि माथि हेरेर एकचोटि।
आज हाम्रो
त्यो अलि तल भयो कि जस्तो लाग्यो, मान्छे त्यहाँ अगाडि आएर छेक्यो त।
ल त्यसै अनुसार उहाँले तोके अनुसार हजुरलाई क्यास प्राइज।
कहाँ लिइहाल्न पाइयो त, अनि फोटो खिच्नु पर्यो नि। कस्तो लाग्यो आजको प्लान यो? अब हरेक राइडमा यस्तै एउटा एउटा गेम चाहिँ हुन्छ ल हाम्रो। अब हाम्रो रनर अपलाई अघि नै भने जस्तै अर्को गेमको लागि अल the best, बहुत सारा दुआ।
ए बगे झैँ लाग्यो। आकाशैमा ए उडे झैँ लाग्यो। ए बाजेको बजाङले छम छम नाचिदिउँ जस्तै लाग्यो नि तिम्रो बोलीले। धुवा धुवा भयो खरानी खरानी भयो लाग्यो नि। ए खोलैमा ए बगे झैँ लाग्यो। ए बाजेको बजाङले। ए बसन्त ऋतु ए छाए झैँ लाग्यो। ए शीतल हावामा ए उडे झैँ लाग्यो।
ओए मिठो चिप्लिँदो रहेछ त अनि। उडाइदिउँ क्या। केटाहरू सब भागिसक्यो यार गाइज। म यहाँ ड्रोन उडाउने चक्करमा लास्टमा छु, केटाहरू माथि पुगिसके। ड्रोन त उडाउनु पर्यो होइन, अनि जहिले भिडियोमा मै चाहिँ हुँदिनँ के, ड्रोन त उडाउँछु मै चाहिँ हुँदिनँ। अब यत्तिको त गर्नु परेको होइन। ल आजको भिडियो अलि लामै भइसक्यो जस्तो लागिरहेको छ मलाई, गेमको भन्यो यान त्यान भन्यो है। अब यो भिडियो यहीँ इन्ड गरिदिन्छु म, अर्को पार्ट बनाउँछु यहीँबाट, इन्ड गर्ने बित्तिकै स्टार्ट गरिदिइहाल्छु है त म। ल बाई बाई, गुड नाइट।